नजिकै भयो छिटो आऊ, कसैको त्यस्तो उसमा नपर्छ।
उम्,
साथीकोसँग लाएर हिँडेको छ भने, साथीको घर छेउमा छ भने जसले भेट्नुहुन्छ त्यसले मिडियालाई अथवा प्रहरीलाई बुझाइदिनु होला, त्यही भन्न चाहन्छु म।
उम्, उम्, उम्। ऊ हिँड्दाखेरि चाहिँ कस्तो खालको लुगामा हिँडेको थियो खास त्यो दिनमा?
ऊ त यस्तो हाइनेक लाएर, फुल हाइनेक छ, कालो, अनि उसको प्यान्ट छ, खैरो प्यान्ट छ, अनि चप्पलमा हिँडेछ।
उम्, कालो। उहुँ। चप्पलमा हिँडेको छ है।
हजुर।
हाइट कत्रो छ लगभग?
हाइट त्यही 4 फिट छ।
4 फिट। बोल्न मजाले बोल्छ नि?
बोल्छ। कता गयो हामीलाई पनि त्यो कन्फ्युज भइरहेछ, हामीलाई पनि अलिकति डरै भइरहेछ।
उम्, उहुँ,
कहाँ गयो के गर्यो केही थाहा पत्तै भएन। पुलिस केस पनि गरेछ।
उम्,
अब उनीहरूले पनि खोज्छु, हामी पनि खोज्छौँ, तपाईँ पनि खोज्नु भन्छ। अब केही गरेको छैन पुलिसले पनि।
उम्,
अब खै के भन्ने म्याम, मलाई त केही भन्न पनि सकिनँ, गाह्रो भयो। दिदीभाइको चाहिँ अलिकति खेल्दाखेरि अब डिस्कस पऱ्यो होला, त्यो चाहिँ मलाई थाहा भएन।
अँ।
अनि लास्टमा आउँदा दिदी छ भाइ छैन, खेल्न जान्छु भनेर गयो भन्थ्यो दिदी चाहिँले।
ए, पहिला पनि यसरी हिँड्थ्यो छोरा?
पहिला हिँड्न त हिँड्थ्यो, आइरहेको थियो, अनि अहिले चाहिँ अलिक लङ टाइम भयो।
उम्। आइरहेको थियो भनेको कति दिनमा आउने कि एकैछिनमा आउने कि?
होइन, अब बेलुका बिहान गयो बेलुका आउँथ्यो।
बेलुका आउने। अनि कहाँ जान्छ के गर्छ थाहा थियो तपाईँलाई त्यति बेला?
त्यो बेलामा त्यतै साथीकोमा जान्थ्यो, फुटबल खेल्न जाने हो। क्रिकेटमा जितेँ स्कुलबाट।
उम्,
अनि त्यो के भन्छ अर्को के भन्ने त्यो थाहा भएन। दुई थोकमा जितेर ल्याएँ स्कुलबाट।
उम्, उम्, उम्।
अनि यो टाइकोन्डोबाट चाहिँ धेरै जितेर ल्याएको छ।
ए, पढ्नलाई चाहिँ कतिको एक्टिभ थियो ऊ?
पढ्न चाहिँ त्यति एक्टिभ थिएन।
गेम चाहिँ राम्रै खेल्थ्यो, जेस तपाईँहरू खुसी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम सोम कुमार बाध्ये।
कहाँदेखि आउनुभयो?
म दोलखादेखि।
दोलखा।
हजुर, घर दोलखा, अहिले बसाइ चाहिँ इमाटोल।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? ए, तपाईँको छोरा हरायो भन्नुभएको होइन?
हजुर।
कति वर्षको तपाईँको छोरा?
12 वर्षको।
12 वर्षको। नाम के हो?
नाम रोशन बाध्ये।
कहाँबाट हराएको?
हर्सेदीबाट।
हरिसिद्धिबाट। कहिले?
17 गते।
17 गते। कति बेला हराएको?
17 गते 3 बजे।
3 बजीतिर। कहाँ, लाइक घरबाट कि बाहिरबाट, कसरी हराएको?
ऊ चाहिँ उता साथीकोमा खेल्न जाँदाखेरि इमाटोलबाट हराएको।
ए, इमाडोल साथीकोमा गएको थियो।
हजुर।
साथीको नाम चाहिँ?
साथीको नाम सोम,
ए, सोम के?
सोम तामाङ।
सोम तामाङकोमा गएको थियो।
हजुर।
ऊ एक्लै गएको?
ऊ एक्लै गएको।
अनि फर्केर आएन?
हजुर।
अनि कति बेला चाहिँ थाहा पाउनुभयो त छोरा हराएको कुरा चाहिँ?
हामीले त बेलुका मात्रै थाहा पायो, ऊ आएन अनि थाहा पाएको।
अनि तपाईँ त्यो उसको साथीकोमा जानु भएन त खोज्नलाई?
हजुर, गएको, उसको साथी पनि छैन अरे।
ए, साथी पनि छैन, ऊ पनि छैन? ए, दुवैजना नै?
हजुर, दुवैजना। हजुर
ओहो, दुईजना नै अहिले सम्पर्कविहीन।
हजुर।
कति कति वर्षको तपाईँको छोरा र त्यो साथी चाहिँ?
उनीहरू त्यही एक डेढ वर्ष फरक हो। ऊ 13-14 वर्ष लाग्यो होला।
तपाईँको 13, तपाईँको छोरा चाहिँ कति वर्ष?
हाम्रो छोरा 12 वर्ष।
12 वर्षको है।
हजुर।
कहीँ जान्छु केही भनेको थियो?
त्यस्तो उसले केही भनेको थिएन, खेल्न जान्छु भनेर गएको थियो।
केही पनि भनेको थिएन? खेल्न जान्छु भनेर कति बजी निस्केको घरबाट?
3 बजे।
3 बजीतिर निस्क्यो। नजिकै थियो साथीको घर?
नजिकै पर्छ त्यहाँबाट।
ए, अनि एकैचोटि बेलुका तपाईँले खोज्दा मात्रै नभेटेपछि हरायो भन्ने थाहा भयो।
हजुर।
पहिला पनि यसरी हिँड्थ्यो छोरा?
पहिला हिँड्न त हिँड्थ्यो, आइरहेको थियो, अनि अहिले चाहिँ अलिक लङ टाइम भयो।
आइरहेको थियो भनेको कति दिनमा आउने कि एकैछिनमा आउने कि?
होइन, अब बेलुका बिहान गयो बेलुका आउँथ्यो।
बेलुका आउने। अनि कहाँ जान्छ के गर्छ थाहा थियो तपाईँलाई त्यति बेला?
त्यो बेलामा त्यतै साथीकोमा जान्थ्यो, फुटबल खेल्न जाने हो।
ए, गेम खेल्थ्यो धेरै?
हजुर।
अनि उसले त्यो अवार्डहरू सिलहरू पनि जित्या रहेछ नि त होइन?
सिल जितेछ हजुर।
ए, के को सिल जितेको यो?
यो टाइकन्डो।
ए, ऊ त्यो पनि खेल्थ्यो?
हजुर।
ओके।
टाइकन्डो खेल्थ्यो अनि क्रिकेट पनि खेल्थ्यो।
ए,
उसले खेलपट्टि चाहिँ धेरै रुचाउँथ्यो।
खेलकुदमा चाहिँ धेरै एक्टिभ थियो।
हजुर।
कुन कुनमा जितेको थियो यस्तो ऊ चाहिँ?
उसले क्रिकेटमा जिते स्कुलबाट। अनि त्यो के भन्छ अर्को के भन्ने त्यो थाहा भएन, दुई थोकमा जितेर ल्यायो स्कुलबाट। अनि यो टाइकन्डोबाट चाहिँ धेरै जितेर ल्याएछ।
ए, धेरै छ है?
हजुर।
भनेपछि सिलहरू अवार्डहरू धेरै छ।
धेरै छ हजुर।
तपाईँको कुन छोरा यो?
यो छोरा कान्छी हो।
कान्छो छ। एउटै छोरा हो?
एउटै हजुर।
छोरी कतिजना?
छोरी एकजना।
ए, छोरी पछाडिको यो छोरा एउटा कान्छो छोरो।
हजुर।
भनेपछि पढ्नलाई चाहिँ कतिको एक्टिभ थियो ऊ?
पढ्न चाहिँ त्यति एक्टिभ थिएन।
गेम चाहिँ राम्रै खेल्थ्यो, जेस तपाईँहरू खुसी हुनुहुन्थ्यो होइन?
हजुर। हजुर हजुर।
अब यति सानो 12 वर्षको उमेरमै कतिवटा, अहिले कतिवटा अवार्ड जितेको छ उसले? कतिवटा छ?
उसले त्यस्तै 6-7 वटै छ।
ए, 6-7वटा जितेर ल्याइसक्यो।
हजुर।
गेममा चाहिँ एक्टिभै रहेछ।
हजुर।
अनि यस्तो एक्टिभ मान्छे यति राम्रो पनि छ फुच्चे, अनि कसरी हरायो त? तपाईँलाई कहीँ जान्छु केही गर्छु अथवा तपाईँले गाली गर्नु भएको थियो कि कुट्नु भएको थियो कि?
त्यस्तो केही छैन, ऊ अब खेल्न जाने अनि आउने गर्थ्यो। उसले त्यस्तो हामीले त्यो पिट्ने सिट्ने त्यही केही गर्दैन थियो, गरेको थिएन हजुर।
कराउने केही पनि गरेको थिएन। स्वभाव चाहिँ कस्तो छ छोराको?
स्वभाव भन्नाले उसको चाहिँ अलिकति चञ्चलै टाइप थियो। अलिकति अलिक खेल्न खोज्ने धेरै, पढ्न चाहिँ अलिक रुचाउँदैन थियो।
पढ्न चाहिँ रुचाउँदैन थियो उसले?
हजुर हजुर।
ओके। अनि जस्तो ऊ अलिकति मुडी स्वभावको अथवा चाहिँ रिसाउने, तपाईँहरूले भन्दाखेरि नटेर्ने त्यस्तो स्वभावको थियो कि थिएन?
अलिक थियो, त्यो त अलिक रिसाउँथ्यो धेरै।
रिसाउँथ्यो?
हजुर।
सङ्गत चाहिँ कस्तो सङ्गत थियो?
सङ्गत त अब हामीले देखे जस्तो त राम्रैसँग नै थियो।
राम्रै थियो सङ्गत चाहिँ?
हजुर।
त्यस्तो नराम्रो सङ्गतमा थिएन?
छैन, नराम्रो।
जस अब कुनै पनि दुर्व्यसन अथवा कुलतमा त्यस्तो फसेकोहरू थिएन?
त्यस्तो हामीले अहिलेसम्म त्यस्तो थाहा छैन।
थाहा पाएको थिएन है?
हजुर।
पैसा कतिको माग्थ्यो उसले, खर्च कतिको गर्थ्यो?
पैसा उसले मागे पनि 10 रुपियाँ त्यस्तो माग्थ्यो, धेरै माग्दैन थियो।
ए अँ।
अनि बिस्कुट किन्ने त्यस्तो खाने हो।
अनुशासितै थियो बच्चा?
हजुर।
त्यस्तो नराम्रो थिएन।
थिएन।
अनि एक्कासी यत्रो दिन भइसक्यो, 17 गते भनेको त आज कति?
हजुर, 25 गते।
25 गते भइसकिसक्यो। अनि यत्रो दिनसम्म 7-8 दिनै भइसकिसक्यो होइन?
भयो।
कहाँ गयो होला त छोरा?
त्यही त म्याम, अब कता गयो हामीलाई पनि त्यो कन्फ्युज भइरहेछ, हामीलाई पनि अलिकति डरै भइरहेछ। कहाँ गयो के गर्यो केही थाहा पत्तै भएन। पुलिस केस पनि गरेछ। अब उनीहरूले पनि खोज्छु, हामी पनि खोज्छौँ, तपाईँ पनि खोज्नु भन्छ। अब केही गरेको छैन पुलिसले पनि। अब खै के भन्ने म्याम, मलाई त केही भन्न पनि सकिनँ, गाह्रो भयो।
छोराको धेरै याद आइरहेछ है?
हजुर।
कोहीसँग त्यस्तो दुश्मनी केही थियो तपाईँको?
दुश्मन त छैन, कोहीसँग पनि छैन दुश्मनी।
त्योमाथि फेरि त्यो उसको साथी पनि हराएको भएर तपाईँलाई एउटा बाउ हो नि त जे भए पनि होइन, यत्रो वर्षसम्म 12 वर्षसम्म तपाईँले हुर्काएको छोरा हो, अलिअलि त नेचर थाहा हुन्छ। कहीँ गयो कि अथवा यो ठाउँमा यस्तो चाहिँ थियो उसको सोख बा त्यतातिर गयो कि भन्ने केही छ त्यस्तो?
त्यस्तो उसको त्यो लाइन त त्यस्तो केही थिएन। ऊ चाहिँ अब यता नजिकै हामीले खोज्यौँ, छेउछाउ खोज्यौँ, कतै भेटेनौँ। नभेटेपछि अनि यहाँ आएको म्याम।
काहीँ यहाँ गयो कि भन्ने खालको केही पनि त्यस्तो अप्सनहरू छैन?
छैन।
आफ्नो आफन्त साथीभाइ सबैतिर खोजिसक्नुभयो, कहीँ पनि छैन?
हजुर। छैन।
एउटा छोरो, त्यही पनि त्यस्तो ट्यालेन्ट छोरो, अब यसरी हराउँदाखेरि त कति गाह्रो भइरह होला नि होइन?
म्याम गाह्रै हुन्छ, गाह्रै छ नि बाबा।
छोरोलाई भेट्यो भने के भन्नु मन छ तपाईँलाई?
अब छोरालाई भेट्यो भने अब
आफूलाई सम्हाल्नुहोस्। एउटा भएको छोरो हराएको छ होइन, तपाईँको पीडा हामी बुझ्न सक्छौँ।
र कन्ट्रोल गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्।
खै म्याम, म त केही बोल्न पनि सक्दिनँ।
कतै नरुनु नरुनु।
नजिकै भयो छिटो आऊ, कसैको त्यस्तो उसमा नपर्छ। साथीकोसँग लाएर हिँडेको छ भने, साथीको घर छेउमा छ भने जसले भेट्नुहुन्छ त्यसले मिडियालाई अथवा प्रहरीलाई बुझाइदिनु होला, त्यही भन्न चाहन्छु म।
जति सक्दो छिटो भेट्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ होइन आफ्नो छोरा।
हजुर।
उसको उद्देश्य चाहिँ के थियो? के बनिन्छु भन्थ्यो? बाबा म यस्तो बनिन्छु उस्तो बनिन्छु के भन्थ्यो?
उसले त यही गेमै खेल्छु भन्थ्यो।
गेममै इन्ट्रेस्ट। तपाईँले रोकछेक त गर्नु भएको थिएन?
हजुर। छैन, त्यस्तो गरेको केही पनि छैन।
त्यति सानो उमेरमा त्यति धेरै अवार्डहरू जितेर ल्याएको रहेछ, तपाईँहरू पनि खुसी नै हुनुहुन्थ्यो होला नि होइन?
हजुर, धेरै खुसी नि म्याम। अब पढाइ चाहिँ त्यस्तो थिएन र अलिक राम्रो थिएन, त्यही पनि पढिरहेको थियो। अब खेलकुदमा चाहिँ धेरै ऊ नै थियो, ट्यालेन्ट नै थियो।
तर एक्कासी हरायो।
हजुर।
अब कस्तो हातमा पर्यो, कहाँ छ के छ केही थाहा छैन।
छैन म्याम।
तपाईँहरूसँग रिसाएर त त्यसरी हिँडेको होइन?
होइन, हामीसँग रिसाएकै छैन। त्यो दिदीभाइ चाहिँ बसिरहेको थियो। दिदीभाइको चाहिँ अलिकति खेल्दाखेरि अब डिसस पऱ्यो होला, त्यो चाहिँ मलाई थाहा भएन। अनि लास्टमा आउँदा दिदी छ भाइ छैन, अनि खेल्न जान्छु भनेर गयो भन्थ्यो दिदी चाहिँ।
ए त्यहाँदेखि अहिलेसम्म सम्पर्कमा छैन।
छैन हजुर।
हराएदेखि नै तपाईँहरूलाई त एकदमै धेरै गाह्रो भइरहेको होला है परिवारमा, आमालाई त झन् विशेष गरेर आफ्नो काखको छोरो त्यसै हराउनु।
धेरै गाह्रो छ नि म्याम।
के भन्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ?
अब श्रीमतीलाई पनि अब उसलाई पनि गाह्रै भएछ। अब सकेसम्म अब के हेर्नु, टाढै गयो कि के गर्यो, कसले लग्यो कि,
फेरि जान पनि पैसा थियो कि थिएन?
पैसा पनि केही छैन उनीहरूकोसँग।
अनि कहाँ चाहिँ गयो त अनि?
कता गयो गयो म्याम, हामीलाई नै अल्मलिरहेको छौँ।
अब यो भिडियो पक्कै पनि तपाईँको छोरा भएको ठाउँमा पुग्छ होला होइन? उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको छोरालाई?
छिटो आऊ भन्न चाहन्छु।
दर्शकबिन, यो एकजना बुवाको पीडा हो तपाईँहरू माझमा राखिरहेको छौँ। आफ्नो भर्खरै 12 वर्ष पुग्दै गरेको कलिलो छोरा 17 गतेदेखि बेपत्ता हुनुहुन्छ। सो आफ्नो छोरा खोज्नको लागि आज भक्कानीले हाम्रो मिडियासम्म आइपुग्नु भएको छ होइन। कति पीडाहरू देखाउन नसकिने हुन्छ र उहाँको फेसले, उहाँको भावले तपाईँले बुझिसक्नु भएको छ उहाँलाई कति गाह्रो भएको छ आफ्नो छोरा हराउँदाखेरि भनेर होइन। हामीले महसुस गर्न सक्छौँ उहाँको ठाउँमा बसेर। सो तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर यो बाबु खोज्नको लागि सहयोग गरिदिनु होला, ताकि भोलि गएर अर्को ठुलो दुर्घटना नहोस् होइन, मिसयुज नहोस्। बच्चा हो, उसलाई सही गलत थाहा छैन यो बेलामा। सो त्यो कारणले गर्दाखेरि भोलि गएर ऊ गलत सङ्गतमा पनि नपरोस् र उसलाई कुनै किसिमको दुर्घटना हुनबाट बचाउनको लागि पनि तपाईँको एक सेयरले ठुलो सहयोग गर्न सक्छ। त्यसैले जति सक्दो धेरै सेयर गरिदिनुहोस् र यो हुलिया भएको व्यक्ति तपाईँले काहीँ कतै देख्नु भएको छ भनेदेखि चाहिँ प्लिज तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। के भन्नु छ अन्तिममा दर्शकहरूलाई?
अब हजुरहरूले भेटेर मिडियासम्म पुर्याइदिनु भएकोमा हामी त अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही भन्न पुर्याइदिनु भयो भने।
पुर्याइदिनु भयो भने होइन, त्यति पुर्याइदिनुहोस् होइन।
हजुर।
तपाईँलाई राम्रोसँग ऊ पनि भइराखेको छैन, बोल्न पनि गाह्रो भइराखेको छ। ऊ हिँड्दाखेरि चाहिँ कस्तो खालको लुगामा हिँडेको थियो खास त्यो दिनमा?
ऊ त यस्तो हाइनेक लाएर, फुल हाइनेक छ, कालो, अनि उसको प्यान्ट छ, खैरो प्यान्ट छ, अनि चप्पलमै हिँडेको छ म्याम।
कालो। चप्पलमा हिँडेको छ है।
हजुर।
हाइट कत्रो छ लगभग?
हाइट त्यही 4 फिट छ।
4 फिट। बोल्न मजाले बोल्छ नि?
बोल्छ।
लजाउने धकाउने गर्दैन?
गर्दैन हजुर।
ओके, हुन्छ। यो हुलिया भएको व्यक्ति कसैले देख्नु भएको छ भने चाहिँ प्लिज सोधीखोजी गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको बाबु चाँडै भेटियोस्, हामी यो प्रार्थना गर्छौँ है।
हस्।
हुन्छ, हस् हस्, thank you.
हस्।